I see you get excited when I put this tip inside it. I like the way you write it, ice on me, it look like siren, just like 5-0, I got 5. I should put some ice on my baby. Don't care nobody no price for my baby.
ल दिनको सुरुवात भइसक्यो। अनि आज मेरो खानामा चाहिँ रहेको छ मासु अनि आलु। थम्बनेल र टाइटल लिएर थाहा पाइसक्नु भयो होला आज के विषयमा भ्लग बन्दैछ भनेर भनिदिइहालौँ। आज यसो हामी चाहिँ दाउरा काट्न जाँदैछौँ। अनि आज दाउरा काट्नु गयो भने चाहिँ हामी चाहिँ 7 दिन 7 भरि दाउरा आउँछ आज गरेर। अनि 3 दिनको हो कि 2 दिनको त भिडियो पनि बनाएको अरे, त्यो भिडियो पनि हेरेर आउनु होला। आज नयाँ वनतिर जाँदैछौँ अनि ढोँडीतिर। अनि बाटो त्यताबाट त्यताको बाटो चाहिँ एकदम डराउने छ। त्यसपछि ढोँडीको डिलबाट चाहिँ दामी दामी भ्यू देख्छ क्या, हाम्रो गाउँहरू सबै सलक्क देख्छ। अनि त्यही भएर आज तपाईँहरूलाई यसो देखाइदिउँ भनेर अब सँगै हेर्नुपर्ने हुन्छ आजको ढोँडीको भ्यू। तर बाटो चाहिँ फेरि डेन्जर डर लाग्छ। तर ल खाइदिएछ है त। ल खानासाना खाएर बसिसकेकोमा यो मजा लाउनु लाग्यो। यो चाहिँ च्यात्ते छ यता यो मजा चाहिँ। अनि वनतिर जाँदा नि राम्रो मजा नलाम भनेर 10:30 भइसक्यो टाइम। माथि विपिन कुरेर बसिरहेको छ। आन्टीहरू चाहिँ गइसक्यो होला के अरे। अब विपिन र म जान्छु। यो मजा फुकालौँ, त्यसपछि यो मजा लाऊँ, त्यसपछि जाऊँ। ल म चाहिँ आइसकेको छु माथि गएर विपिनलाई कुरेको। विपिन आउँछ त्यसपछि अनि बन्चरो सन्चरो लिएर हामी जानेछौँ। अनि आन्टी चाहिँ बिहानै गइसक्यो। हामी चाहिँ आइसकेको छु चौतारीमा। अनि आज हामी जहिले वन यताबाट जान्थ्यौँ, यताबाट यस्तो गर्दै जान्थ्यौँ। अनि यहाँ वन छिरेर यता जान्थ्यो के अरे। तर आज हामी चाहिँ वन चाहिँ हामी यताबाट जानेछौँ। अनि हाम्रो अब बाटो देखाइन्छ कहाँ कहाँ पुग्नुपर्छ भनेर। अलि अगाडिबाट देखाऊँ। बाटो लास्टै डर लाग्ने छ बानी नभएर। हामी जानुपर्ने चाहिँ आज चाहिँ यताबाट यस्तो हुँदै यस्तो जानुपर्छ। अनि सर र र र र र र र र र त्यसपछि यो ढुङ्गा छ नि, यसलाई भन्छ ढुङ्गाको डिल। त्यहाँबाट चाहिँ हाम्रो गाउँ चाहिँ लभली देख्छ, लभली। वहीँ गएर हेरौँ है त। अब हामी केही छैन पुग्छौँ, केही छैन भन्दा नि अब लाग्ला 15 मिनट जति वहाँ पुग्नलाई, त्योभन्दा छिटो पनि पुगिन सक्छ। बाटो कस्तो छ अरे भन्दै त अस्ति गएको?
बाटो त डर लाउने हो।
ओह्रालो झर्दा चाहिँ आमामा खुट्टा चाहिँ log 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 काम चाहिँ त्यो बानी नभएपछि क्या, त्यो उकाली ओह्राली धेरै भयो भने त नहिँडेको, त्यही भएर अलिकति ओह्रालो हिँड्दाखेरि त्यो खुट्टा थर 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 काम छ, उकालो हिँड्दाखेरि स्या स्या हुन्छ, त्यो त्यस्तो हुन्छ। अनि यताको वन चाहिँ हामी खासै जान्न क्या, जान्न भन्दा पनि कहिले पनि गएको छैन। अस्ति एकचोटि मात्र गएको, त्यहीमा त्यति मात्र। नत्र भए चाहिँ अर्को अर्को गएको छ, कुरिला खन्नु गएको छ, अनि त्यसपछि तरुल खन्न गयो होला त्यो वन चाहिँ। नत्र चाहिँ दाउरा काट्ने गरेर चाहिँ म यो आज चाहिँ सेकेन्ड टाइम हो। नत्र चाहिँ वन चाहिँ हामी चाहिँ जहिले यताबाट जान्थ्यो कि यो वन चाहिँ सम्म छ, हिँड्न पनि सजिलो छ। यो वन चाहिँ नजिक त नजिक पर्छ गरी यो वन दाउरा किनकि यहाँ माथि बाटो निकालेको अनि त्यो बाटोमा चाहिँ दाउरै दाउरा छ टन्नै। तर जान चाहिँ लास्टै उकालो छ, ओह्रालो झर्दा पनि फेरि छङ्ग भिर जस्तो दाउरा बोकेर आउँदा गाह्रो छ। अहिले हाम्रो गाउँमा कस्तो भइरहेको छ भन्दाखेरि, हुन त सबैको गाउँमा त्यस्तै होला, हाम्रो गाउँमा चाहिँ टक्क सबैले, हाम्रो गाउँमा 100%मा 70%ले सबैले टिकटक बनाएर सबैले घरमा के के हुन्छ कस्तो हुन्छ त्यो सबैले हालिराखेको हुन्छ। तर त्यो कुरा ठिकै हो, टाइमपासको लागि पनि ठिकै हो। तर कति मान्छेले चाहिँ हाल्नै नहुने कुराहरू पनि हालेर बसिरहेको हुन्छ। त्यही भएर कोहीले हाम्रो गाउँकोले हेरिरहेको छ भने चाहिँ अब आफूले अलिकति सोचेर यो चाहिँ भिडियो हाल्दा ठिकै हुन्छ, खासै असर पर्दैन यो भिडियोले भन्ने टाइपको भिडियोहरू चाहिँ हाल्नु होला। त्यो आफ्नो त्यो इज्जत जाने गरेर अनि त्यसपछि त्यो लाजै लाउने गरेर त्यस्तो भिडियो चाहिँ नहाल्नु होला। हाम्रो घर बसी बसी सबले के गरिरहेछ, आजको दिन कस्तो भइरहेछ, के गरेर बसेछ सब देखिन्छ अरे। ल टिकटकले टाइमपास त एउटा मान्छेलाई डिप्रेसनमा जान लागेको मान्छेलाई पनि बचाउनु त बचाउँछ, किनकि आफूलाई टाइमपास पनि हुन्छ, मनोरञ्जन पनि हुन्छ। तर त्यही कुराहरू चाहिँ कति मान्छेले चाहिँ गलत गरेर हालिराखेको हुन्छ।
ल तपाईँहरू यदि घाचुक गाउँ घुम्नु के अरे घाचुक गाउँ आउनुभयो भने चाहिँ सेराको फाँटमा चाहिँ एकचोटि चाहिँ जसरी पनि आउनु होला, किनकि यहाँबाट चाहिँ लभली लभली भ्यू छ। वाउ, पुरै खेत हो यतातिर चाहिँ छङ्ग। ए पारिबाट पारीको गाउँहरू पनि देख्छ, यता गाउँ यताको यताको। अनि यता चाहिँ पुरा हाम्रो गाउँ हो। अब यो ढोँगेको डिलबाट हेर्ने अब हाम्रो गाउँ। अलिकति यो दिन आजको कस्तो त्यो कुहिरो कुहिरो लागेको लागेको जस्तो भएर राम्रो देखिन्न होला। असारतिर आउनुपर्छ, यस्तो दामी देख्छ यो ठाउँमा। यतातिर पुरै धान हुन्छ। एकचोटि चाहिँ आएको छ अरे त्यो भ्लग चाहिँ तपाईँहरूले खोज्नुभयो भने चाहिँ भेटाउनुहुन्छ के अरे। ल त्यही नै होला। अब हामी सिधै ढोँगेको डिलमा पुग्छौँ, त्यसपछि अनि आउँछु, अनि त्यसपछि गाउँ हेरौँ है त।
आँखाभित्र बस्नु तिमी छातीमा निदाउँ, सपनीमा पनि मलाई सुस्तरी चियाउँ, सधैँ सधैँ तिमी मेरो माया बनी आउनु आउनु, यति चोखो।
ल अहिले हामी हिँड्ने बाटो चाहिँ यो हो। डर लाग्छ बाटो फेरि आउँदाखेरि यो बाटो लसक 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 हुँदै होइन, यता फेरि छङ्गै भिरो फेरि।
खुट्टा थरथर आउँछ नि।
ल हामी पुगिसक्यौँ लाग्यौँ भ्यू पोइन्टमा। लभली यहाँबाट चाहिँ दामी देख्छ। धान फलेको आउनुपर्छ क्या यहाँबाट दामी भ्यू हेर्नुको लागि त।
अहिले आज दिनै अलि खेल्ने
दिन होइन, अहिलेको दिनै त्यस्तै हुने हो त। अनि यी बाटो अहिलेको हालत यस्तो छ। अब त्यही त अस्ति त मजाले झरिस यार, म त उल्टो गरेर झरेको यहाँ त।
ए यहाँ
अँ मेरो त त्यो मेरो टाउको भारी होइन नि त, यसरी झरेको, यस्तो गरेर यसरी झरेको यसरी।
ढुङ्गा हल्लिँदो रहेछ क्या,
अँ के अहिले बनाएर जानु पाएँ।
उयो नि हल्लिन्छ क्या। अस्ति धन्दा लोटेको अन्त नि मैले हाँटेको
यसरी यसरी हान्दा मेरो त भारी ठोकिन्छ त पछाडि, अनि सिधै यसरी तल लोड्ने। ए यस्तो हल्लिन्छ। म त आज नि उल्टो हेरेर आउनुपर्छ यार। बाटोको हालत, ढोएको बाटो। त्यही भएर मलाई आउनु मन लाग्ने यही हो क्या, बाटो एकदम डर लाग्छ।
नलस्काइन झन्।
हल्लिँदो रहेछ।
यसलाई अलिक जल
ल आइसक्यो हामी। दामी यो एरिया सबै, यो ठ्याक्कै यता यता चाहिँ डिल, अनि यसो गर्दै यो पुरै घाचुको फेरि, अनि यता यो चाहिँ घाचुकको खेतहरू, यो तलसम्म नि घाचुको यो, अनि पारी चौर, बुर्जुङ खोला, खात्रुजुङ, च्याङलुङ, उता खैबाराङ के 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 छ। अनि ए कता कता खै त्यो नामै थाहा भएन। यता घामतारा, यता पछाडि ठ्याक्क पछाडि सरीपाखा, यस्तै छ। अझै पनि आउँदै रहेछ नि के हो बन त।
बाटो नि होला नि।
ल पुरै घाचुको यति छ त्यो चाहिँ। मलाई सबसे डर लाग्ने ठाउँ भनेको चाहिँ यो ठाउँ हो क्या। यहाँबाट सट्ट यहाँ अलिकति टेक्ने ठाउँ अलिकति यस्तो केही नि छैन, यस्तो अडिने ठाउँ लस्कारै छ। अनि यहाँबाट चिप्ल्यो भने यहाँबाट चाहिँ भिर यस्तो छ डर लाग्ने। अनि यहाँ माथि चाहिँ एउटा फेरि लास्ट डर लाग्ने ठाउँ, दुइटा ठाउँ छ। यहाँ त त्यो चाहिँ अलिकति टेक्ने ठाउँ छ के अरे, यहाँ चाहिँ छैन क्या, यत्तिकै जाँदा पनि डर लाग्छ। अलि भारी भारी बोकेर आउँदा झन् डर लाग्ने। या सब हामी 2 मिनटमा चाहिँ 2 मिनट 5 मिनटमा चाहिँ अब हामी दाउरा काट्ने ठाउँमा पुग्छौँ। यस गाइस, आइसकेको छौँ हामी आफ्नो गन्तव्यमा। अब हामी काट्नु पर्ने हुन्छ दाउरा। आन्टी यहाँ छन्। कति बजी आएको आन्टी? नढाँटिकन भन त।
10:30मा आइयो होला नि वहाँबाट।
10:30मा त अलि ढिलो भएन, अलि छिटो होला। ऊ दुईजना पछाडि आउँदैछ अझै,
10:30। को दुईजना आउँदैछ पछाडि?
उमेश र मनिष। पुग्छ भारी?
हो, केलेको धारा काने त जति पनि छ नि।
गफ हानेको त्यसो भनेको आएन। ल अस्ति हामीले यहाँबाट हामीले अस्ति यहाँ आन्टीले देखाइदिने अनि त्यो चिरेर हामीले यहाँबाट एक भारी, यहाँबाट बिबीलाई आन्टीलाई हालिदिएको थियो एक भारी गरेर दुई भारी लिएर गएको अस्ति पनि यहीँबाट, यो एरियाबाट, आज पनि यहीँबाट लान्छौँ हामी। ल त समात लगायत बनाउँदाखेरि पानी लिएर आउनुपर्छ कि।
मेसिन हानेछ।
ल ए कति कति हाम्रो घाँचीगाउँको बासिन्दाहरूलाई सरिपाखा लाने बाटो बनेको कतिलाई थाहै छैन होला। हुन त मैले थाहा त थाहा थियो कि, तर म नि सेकेन्ड टाइम आएको बाटो चाहिँ यस्तो बनाएको भनेर हेर्न चाहिँ अस्ति एकचोटि फर्स्ट टाइम देखेँ, आज सेकेन्ड टाइम। यदि घाँचुगाउँको बासिन्दा तपाईँहरूलाई थाहा छैन भने सरिपाखा जाने बाटो यस्तो छ, यस्तो तलबाट निकालेर लिएर आएको बाटो चाहिँ लास्टै उकालो बनाएर रहेछ, तर यत्तिको बाटो आएको ठिकै हो। तर स्कुटर पनि आउँछ तर यो बाटोमा त यार, सिङ्गल आयो भने चाहिँ। हाँ दाउरा त छ्यालब्याल रहेछ यता चाहिँ। ल let's go दाउरा काट्न, let's go guys. अब हामी माथिको दाउरा तल फाल्छौँ, मलाई नलाओस् त्यति भन्दै जान्छु। त्यसै दाउरा फालौँ, त्यसै दाउरा तल फालेर हामी आएर बन्चरी फेरि चिरेर बारी पुऱ्याएर घर चाँडोभन्दा चाँडो, ढिलो आउने चाँडो जाने घर हामी चाहिँ। एक दुई तिन। छोडेको हो क्या? यो नलाने आन्टी?
लाने हो त्यस्तो त बाबु।
हाँ?
यहाँ आइज त बाबु, मलाई त्यस्तो।
तर अहिले त्यो त मल्दा त गरेर
चलाउनु नसक्ने साह्रो छ। हेर त, कोट्याउने ननेलाई म त ढोकिसक्छु ले अनेको त।
माम अलिअलि नहल्लिन्न?
अलिअलि नहल्लिन्न के तेरो बाजे त।
मैले उहाँबाट हेरेको, ए यहाँबाट हेरेको यतिसम्म चाहिँ स्कुटर मजाले आउँछ, यो उकालो अलिअलि गाह्रो हुन्छ। अनि बाटो यस्तै बिग्रिरहेछ, अनि यताको यस्तो बाटो छ, योमा नि स्कुटरहरू आउँछ, डट बाइकहरू त मजाले आउँछ के अरे। ठिकै रहेछ यता त, यहाँसम्म ठिकै छ, यस्तो छ यहाँसम्म। त्यसपछि बाटो यता लाने कोसिस गरेर रहेछ क्या, त्यता भर्नु रहेछ क्या। ए यता त बिग्रिरहेछ, ल यता चाहिँ बिग्रिरहेछ बाटो, त्यहाँभन्दा माथि ध्वस्तै छ ल झन्। Yes, this is a view, यो हो नि भ्यू, लभली। अनि म अहिले चाहिँ यो मुढा फाल्न लागेको, म फालिदिएँ है। ठिक ठाउँमा गयो नि त। रमाइलो छ वनतिर, डेली आउन चाहिँ झ्याउला हुन्छ, तर एक दिन छुट्याएर एक दिन बस्ने एक दिन गरी आउँदा ठिकै छ। आज 7 दिन जति भयो बनाएको। के रे आन्टी? को आउन त्यसै गिजाएको मैले त। अघि भर्खरको परिणाम र आन्टी दाउरा फाल्दा।
कति सरेर काटुला।
काटेको यस्तो भएको क्या, उहाँ फाल्ने बेला, उहाँ त्यहाँबाट फाल्ने बेला यसरी हुर्ताउने बेला त्यो दाउराको त्यो ख्याक अड्केर क्या।
आँसीले काटेर जस्तै बस है।
निते। ल दाउरा छिरौँ, त्यसपछि अनि भारी हालौँ, त्यसपछि घरतिर।
जाने मेसोमा दाउरा पाइन्छ अनि दाउरा पाइँदाखेरि
लोभ लाउँछ।
दाउरा पाउँदाखेरि आँसी गतिलो नभएर दुःख पाइन्छ। अनि यो भए त आँसी घाँस काट्ने, दाउरा पनि काट्ने हुन्छ नि त।
त्यहाँ हानिदिनु पऱ्यो।
दाउराको चकना चुकिने हो भने हुन्छ बाबा, अहिले यता ल्याएर तिमीले नि छिक्क काट्न सजिलो हुन्छ, मलाई नि यो छिमाउनु सजिलो हुन्छ। ए ल ल, औ यति ठुलो खना खुनुक कचाक कुचुक बनाइन्छ कि मुढाले।
केही भएन, यो त बलियो रहेछ।
ल
छडा त म त मन लाग्ने त्यसरी हान्नु त।
खुच्चिन्न के, हेर त्यति ठुलो टाउको कसरी खुचेर जान्छ।
कस्तो हान्छ नि मैले।
चाकमा हान्दा पो जङ बङ्गे जान्छ बाबु। ठुलोलाई चाकमा हानिदिनु पर्छ, सानोलाई त अन्तमा हानिदिनु जान्छ नि।
यत्रो गर्ने यत्रो।
लामो हुन्छ बाबु आज
त्यहाँ माथि आएको
है।
चढेको।
ए रोडमाको दाउरा नङ डुङ्गुर छ रे हौ।
हाचिन्न त हौ यो त।
बल्ल गएँ।
जाँदै जान्न त यो त।
गइगयो आन्टी।
ऊ स्वाट भयो नि, स्वाट स्वाट यत्तिकै गरेर छिटो राम्रो नि के फरक पर्नु।
अब मान्छेहरू सुध्रिन लाग्यो नत्र। लास्टै चिसो रहेछ क्या त यार।
चिसो त फालै, चिसो त बोक्नै सक्दैन।
लास्टै चिसो छ यो त। यो काम छैन।
ए।
त्यो त छ आँसीको हालत।
नभए हुन्न। लट्ठी हुन्छ। लट्ठी त नभए हुन्न। ठुल्ठुलो लट्ठी पाउन भन्छन्।
के अरे?
लट्ठी पाउन बनाउँदा नि हुन्छन्। घर हात ल्याउनु पर्छ के हो नि अहिले कहाँ हुन्छ नि।